काठमाडौँमा तरकारी वितरण गर्ने कालीमाटी फलफुल तथा तरकारी बजारले दैनिक रूपमा तरकारीको मूल्य तोक्ने गर्दछ। यो मूल्यको सूची हेर्दा बर्खा लागेपछि बढेको तरकारीको मूल्य घटेको छैन। त्यसमा पनि कालीमाटीबाट तरकारी किनेर थोक विक्रेताको रूपमा बेच्ने तरकारी पसलमा उपभोक्ताले किन्ने मूल्य झन आकाशिएको हुन्छ।
अब यिनीहरूको कुनै फिक्स रेटै रहेनछ। अहिले एकछिनमा मैले त्यो भेन्टा एक किलोको 100 रुपियाँ भन्यो होइन, अब फेरि एकछिनपछि गर्दाखेरि 120 भने कि म छक्कै परेँ। त्यो दुई तिनवटा पसलमा गएर तिनीहरूले पनि त्यही गर्यो। अनि अहिले हेर्दाखेरि त विशेष त एकदमै सब्जीहरू त एकदमै महँगो जस्तो देखेँ मैले।
तरकारी जहाँ फलेर उत्पादन गरेको छ नि त्यहाँ यो भाउ पाइँदैन, भाउ छैन हैन। अब त्यहाँ एकदम सस्तो हुन्छ। बिचबिचमा चाहिँ बिचौलियाहरूले चाहिँ धेरै भाउ खाएर चाहिँ यहाँ आउँदाखेरि महँगो धेरै भयो हामीलाई।
यहाँ हामीले कालीमाटी फलफुल तथा तरकारी बजारमा गत भदौ 22 देखि असोज 5 गतेसम्म भित्रिएको तरकारी र त्यसको मूल्य सूची प्रस्तुत गरेका छौँ, जहाँ काउली 76 रुपैयाँ प्रति किलोबाट बढेर 99 रुपैयाँ पुगेको छ। काउली मात्र होइन, आम सर्वसाधारणको घरमा पाक्ने तरकारीको मूल्य बढेको छ। रातो आलु 43 रुपैयाँ प्रति केजीबाट बढेर 60 रुपैयाँ पुगेको छ। प्याजको मूल्य पनि 60 रुपैयाँ प्रति केजीबाट बढेर 96 रुपैयाँ पुगेको छ। यसरी प्रत्येक तरकारीको मूल्य बढ्नुका कारण तरकारी उत्पादन हुने सिजन समाप्त हुनु र वर्षाको कारण तरकारी ढुवानी गर्ने यातायात सेवा अवरुद्ध हुनु, उत्पादनमा कमी हुनु तथा नेपालीले मनाउने ठूलो पर्व नजिकिनु मुख्य रहेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको भनाइ छ।
मूल्यमा अन्तर चाहिँ छ हैन। अब अहिलेको केही दिनको मूल्यलाई हेर्दाखेरि चाहिँ मूल्य अलिकति माथि गएको केही वस्तुहरूको केसमा अब माग बढी छ, आपूर्ति कम छ। कहिले चाहिँ अब बर्सात बढी हुन्छ हैन, किसानहरूले टिप्दैनन् अथवा टिपेको पनि बजारसम्म ल्याउन कठिन हुन्छ र ल्याउँदा ल्याउँदै पनि बाटोमा बिग्रिने क्रम पनि हुन्छ हैन। अब त्यो कारणले गर्दाखेरि लागतदेखि लिएर अब त्यो जुन लस भएको छ त्यो कतै न कतैबाट व्यवसायीहरूले असुल गर्न चाहन्छन् हैन। त्यसले गर्दाखेरि त्यसको असर मूल्यमा पर्ने हो।
कालीमाटी तरकारी बजारमा मात्र फलफुल र तरकारी दैनिक 800 देखि 1200 टनसम्म खपत हुने गरेको छ। यो तरकारीको व्यवस्थापनमा सरकार चुक्ता तरकारी उत्पादन गर्ने किसान र किन्ने उपभोक्ता दुवै मारमा पर्ने उपभोक्ता अधिकार कर्मीको भनाइ छ।
बिचौलिया एउटा भयो, किसान एउटा भयो र उपभोक्ता अर्को भयो। तिनवटा लेयर छ। यो तिनवटा लेयरमा किसान पनि मर्कामा छ। तरकारीको यो हामीले बजारको स्थिति हेर्ने हो भने उपभोक्ता पनि मर्का, किसान कम मूल्य लिनु परेको, आफ्नो उत्पादनको मूल्य नआएको कारणले ऊ मर्कामा छ, उपभोक्ता बढी मूल्य तिर्नु परेको कारणले मर्कामा छ भने यो बिचौलियाहरूको पनि लेयर छ। एकजना मात्रै बिचौलिया छैन, बिचौलियाको तह तह भएकोले गर्दाखेरि यो तह तह नाफा खाने, मार्जिन खाने चाहिँ प्रवृत्ति बढेको, वृद्धि भएको कारणले गर्दाखेरि तरकारीमा मूल्य वृद्धि भएको यथार्थ हो।
कालीमाटीबाट ल्याएको तरकारी खुद्रा तरकारी पसलले बढी मूल्य लिने गरेको गुनासो उपभोक्ताको छ। यसका लागि उचित बजार अनुगमन हुनुपर्ने तथा कालीमाटी र खुद्रा पसल बीचको मूल्य सूचीको अनुपात तोक्नुपर्ने उपभोक्ता संरक्षण विभागको भनाइ छ।
अहिले तरकारी, माछा, मासु, फलफुल, पेय पदार्थ लगायत आधारभूत खाद्यान्नको विषयमा मूल्य र गुणस्तरको विषयमा अनुगमन र सुपरिवेक्षण गर्ने अधिकार मूलत स्थानीय तह, त्यहाँमा भित्र पनि वडा समितिसम्मलाई अधिकार प्रत्यार्जन गरेर गइसकेको छ। त्यसकारण यसमा चाहिँ सङ्घीय सरकारका सम्बन्धित निकाय, हाम्रो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग लगायत प्रदेशका सम्बन्धित कार्यालयहरू र सबै स्थानीय तहहरू पनि जिम्मेवार हुन्छन्।
जे भए पनि तरकारी प्रत्येक दिन भान्सामा अनिवार्य चाहिने सामग्री हो। यसको उचित व्यवस्थापन गर्नुपर्छ। 10 नङ्ग्रा खियाएर उत्पादन गर्ने किसानले कम मूल्य पाउने, बिचौलियाले बढी असुल गर्ने तथा उपभोक्तालाई महँगीले ढाड सेकाउने काम बन्द हुनुपर्छ। यसका लागि सरकारले उचित नियमन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ सृजना मिश्र, काठमाडौँ।